कांग्रेस एमालेको पत्रकार रे त्यस्तो पत्रकार महासंघले पत्र काटेर मलाई के हुन्छ, दुर्गा प्रसाईको उद्घोष। उनी भन्छन्, म सरकारमा पुगे सबै जग्गा फिर्ता हुन्छ। कार्यपालिकामा लगेको प्रस्ताव अनुमोदन नभएपछि रिसाए बालेन शाह। सम्पत्ति शुद्धिकरण विभागले ब्याङ्कसँग माग्यो रवि लामिछाने र जीवी राईको विवरण। विरोधीहरूले सुखी नेपाली भन्ने आँट गर्दैनन्, अध्यक्ष ओलीको आरोप। परिणाम देखाउन नसक्ने मन्त्रीलाई फिर्ता गरे हुन्छ, सुधन किराँतीको तर्क। कोरियन भाषा परीक्षा फागुन 7 गतेदेखि हुने, चिट चोरे 4 वर्षका लागि निषेध। प्रधानमन्त्री प्रचण्डको गृह जिल्लामा पुगेर गगन थापाले भने सरकारप्रति गुनासो बढ्यो। गीत चोरीको विवादमा नयाँ काण्ड, एलिना चौहानले नै लगाइन् विश्वराम माथि चोरीको आरोप। राष्ट्रपति उपराष्ट्रपति निर्वाचनमा निर्वाचन आयोगले अपराध गर्यो, वामदेव गौतमको उद्घोष। 2081 सालमा 34 दिन सार्वजनिक बिदा, पृथ्वी जयन्ती र शहीद दिवसको पनि बिदा थपियो। महन्त ठाकुर र हृदय त्रिपाठी नेतृत्वको पार्टी बीच कार्यगत एकता हुने। जन्मदिनमा शिक्षकलाई सरप्राइज उपहार दिन ग्याङ फाइट, त्यसपछि बन्यो भावुक माहौल लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। कांग्रेस एमालेको पत्रकार रे त्यस्तो पत्रकार महासंघले पत्र काटेर मलाई के हुन्छ, दुर्गा प्रसाईको उद्घोष। उनी भन्छन्, म सरकारमा पुगे सबै जग्गा फिर्ता हुन्छ। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले नेपालमा सही पत्रकारिता गर्नेको महासंघ नै नभएको दावी गरेका छन्। भक्तपुरमा पत्रकार सम्मेलन गर्दै प्रसाईले कांग्रेस एमाले माओवादीका पत्रकार रहेको संस्था पत्रकार महासंघ हुन नसक्ने बताएका छन्। एक पत्रकारकी श्रीमतीले नबुझ्ने मान्छेलाई खाली चेकमा सही गर्न लगाएर आफैले ठूलो अङ्क भरेर चेक बाउन्स गराएको कुरा आफूले सार्वजनिक गरेपछि उनका पत्रकार श्रीमानले धम्की दिएको बताए। शान्ति तिवारीले सो काम गरेको आफूले खुलासा गरेपछि आफूलाई साइबर ब्युरोमा उजुरी गर्ने र पत्रकार महासंघबाट पत्र काट्ने धम्की आएको प्रसाईले बताए। प्रसाईले भने, क पढ्न नजान्ने मान्छेको चेक लिएर जाने, बाउन्स गराउने, मिटर ब्याजीमा लगाउने, साइबर ब्युरोले शान्तिलाई थुन्दो रहेछ कि दुर्गा प्रसाईलाई थुन्दो रहेछ? शान्ति तिवारीको बुढा पत्रकार महासंघमा रहेछन्, मलाई पत्रकार महासंघले चिठी काट्ने रे। पत्रकार महासंघले पत्र काटेर मलाई के हुन्छ र, तातो न भुत्लो, के को पत्रकार महासंघ मान्ने उनको भनाइ छ। पत्रकार महासंघ कसको भन्ने थाहा छैन। कांग्रेसको पत्रकार महासंघ, एमालेको महासंघले त्यस्तो पनि हुन्छ, पत्रकार महासंघ नै छैन। सही पत्रकारिता आज तपाई युट्युबर आएर बचाइदिनु भयो, बच्यो, नभए यो मिसन मिडियाधारी यी काम लाग्दैनन् उनको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले शिक्षा विभाग प्रमुख सीताराम कोइरालामाथि कारवाही प्रक्रिया अगाडि बढाउने प्रस्ताव अनुमोदन नभएपछि आक्रोशित बनेका छन्। मंगलबार बसेको 28औं नगर कार्यपालिकाको बैठकमा मेयर शाहले शिक्षा समितिको बैठक नै नबसे कोइरालाले पुरानो बानेश्वर स्थित रत्न राज्य लक्ष्मी स्कुलको संकाय नै थप गर्ने निर्णय गरेको जानकारी गराएका थिए। सो समितिको अध्यक्ष नै मेयर हुने भए पनि कोइरालाले आफू खुसी निर्णय गरेको पाइएको शाहले बताएका छन्। महानगरले सोधेको सफाईको जवाफी पत्रमा समेत कोइरालाले गल्ती स्वीकारेकाले कारवाही प्रक्रिया अगाडि बढाउन स्थानीय सरकार सञ्चालन ऐन अनुसार अनुमोदन गरिदिन कार्यपालिकालाई आग्रह गरेका थिए। तर बैठकमा कार्यपालिका सदस्यहरूले तीव्र असन्तुष्टि जनाएपछि उनको प्रस्ताव अनुमोदन भएन। बरु कार्यपालिका सदस्यहरूले कर्मचारीलाई जथाभावी कारवाही गर्दा मनोबल घट्ने भन्दै बचाउन उत्रिएका थिए। यस विषयमा एक घण्टा भन्दा बेसी समय वाद विवाद भएको थियो भने अधिकांश सदस्यहरू कोइरालाको बचाउमै उत्रिएका थिए। तर बालेन कारबाही प्रक्रिया अगाडि बढाउनै पर्नेमा लागिरहे। यसबारे लामो विवादपछि मेयर शाह यसबारे थप छलफलका लागि महानगरपालिकाकै सुशासन समितिलाई जिम्मा दिन तयार भए। सोही अनुसार उक्त प्रस्ताव अनुमोदन नभई सुशासन समितिमा थप छलफलका लागि पठाउने निर्णय भएको छ। सुशासन समितिले दिने रिपोर्टको आधारमा अर्को कार्यपालिकामा थप छलफल हुने भएको छ। आफ्नो प्रस्ताव अनुमोदन नभएपछि बालेनले सामाजिक सञ्जाल मार्फत कार्यपालिका सदस्यहरूमाथि कडा आक्रोश पोखेका छन्। उनले वडा अध्यक्षहरू आफ्नो पार्टीका कर्मचारीलाई बचाउन लागि परेको पनि आरोप लगाएका छन्। कर्मचारीबाट के गलत भएको हो भन्ने थाहा छ, कर्मचारी स्वयंले मैले गलत गरेको हो भनेर लिखित रूपमा स्वीकारेको पनि थाहा छ। यति हुँदा हुँदै पनि अब के गर्ने भनेर कार्यपालिकाबाट अगाडि बढ्न रोक्नुको अर्थ हो वडा अध्यक्षज्यूहरूको आफ्नो पार्टीको कर्मचारीलाई बचाउने खेल, शाहले भनेका छन्। उनले अगाडि भनेका छन्, यसलाई कर्मचारीको मनोबल के हुन्छ, मेयरले एकलौटी गर्न पाइँदैन भन्ने जस्ता प्रश्नले छोप्न खोजिन्छ। साँच्चै भ्रममा हुनुहुन्छ भने निस्कनुहोला, चोर भन्दा कसले खुट्टा तान्छ भन्ने जहाँ जाहेर छ, उनले भनेका छन्। चोर भन्दा झस्किएर आफ्नो खुट्टा तान्नेहरूप्रति हाम्रो शंका छ, प्रष्ट हुनुहोस्। गलत कृत्यलाई कारबाही गर्दा भ्रष्ट कमिसन खोर कर्मचारीहरूको मात्रै हो मनोबल खोसिने, उनले भने। स्वच्छ कर्मचारीहरूको मनोबल सधैँ उच्च हुने बालेनको भनाइ छ। गलत काम गर्ने जो कोहीलाई पनि कारबाही गर्नुपर्ने भन्दै शाहले उच्च मनोबलका कर्मचारीको काठमाडौँ महानगरमा कुनै कमी नभएको पनि बताएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सहकारीको रकम हिनामिनामा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र फरार रहेका ग्यालेक्सी 4K television सञ्चालक गीतेन्द्र बहादुर राईको बैंक खाता सम्बन्धित ब्याङ्कहरूसँग माग गरेको छ। विभागले 2080 माघ 8 गते ब्याङ्कहरूलाई पत्र पठाउँदै सबै 20वटा ब्याङ्कहरूलाई पत्र लेखेर बैंक खाता भए नभएको र भएमा कस्तो खाता छ भनी विवरण पठाउन भनेको हो। विभागले बैंक खाताको सबै विवरण, बैंक स्टेटमेन्ट, खाता खोल्दा पेश गरेका कागजात र हालको मौजात रकमको समेत विवरण खुलाएर पठाउन भनेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग प्रधानमन्त्री मातहत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना विरोधी र सत्तारूढ दलहरूले सुखी नेपाली भन्न समेत आँट नगरेको बताएका छन्। अनरासभ्यको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले विरोधीहरूले समृद्ध नेपाल भन्ने शब्द उच्चारण गरे पनि खुसी नेपाली भन्ने आँट नगरेको टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले विरोधीहरूका लागि सुखी नेपाली उनीहरूको सिद्धान्त विपरीत भएको पनि बताएका छन्। हामीले जानी बुझी समृद्ध नेपाल खुसी नेपाली भन्यौं, तर हाम्रा विरोधीहरू समृद्ध नेपाल भन्नेसम्म उच्चारण गर्छन्, सुखी नेपाली भन्ने आँट नै हुँदैन, तिनीहरूसँग हिम्मत नै हुँदैन, उनीहरूको सिद्धान्त विपरीतको कुरा हो, ओलीको भनाइ छ। नेपाली कांग्रेस किन सुखी नेपाली भन्न सक्दैन भनेर प्रश्न गर्दै ओलीले उसको सिद्धान्त विपरीतको कुरा हो उनले बताएका छन्। उनले एकजना कांग्रेस समर्थक व्यापारीले समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा गलत भएको भनेर आफूतिर हेर्दै भनेको भन्दै खुसी हुनुपर्छ भनेर भनेको बताएका छन्। उनले खुसी क्षणिक हुने र पुँजीवादीहरूको सोचाइ यस्तै हुने गरेको उनको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले परिणाम निकाल्न असफल मन्त्रीलाई फिर्ता गर्नुपर्ने बताएका छन्। शेर्पा पर्यटन व्यवसायी संघद्वारा आयोजित ग्याल्पो लोसार कार्यक्रमलाई सम्बोधन गर्दै किराँतीले यस्तो अभिव्यक्ति दिएका हुन्। उनले भने, समग्र विकासको निर्धारण राजनीतिले गर्छ। सरकार छिटो छिटो फेरबदल हुने अस्थिर राजनीतिले वर्षौंदेखि थोपारिएको समस्याको चाङ माथि छौं। अब सरकारले प्रधानमन्त्रीको अगुवाईमा गति बढाउँछ। परिणाम देखाउन नसक्ने मन्त्रीलाई फेरिदिँदा हुन्छ। किराँतीले देशभन्दा अगाडि व्यक्ति कोही र केही नभएको भन्दै आफू पद छाड्न तयार रहेको समेत बताएका छन्। उनले भने, मन्त्री कुनै मान्छेको लागि पालो पुर्याउनु मात्र होइन, देश र जनतालाई परिणाम दिनु मुख्य कुरा हो। म अहिले पद छाड्न तयार छु, किनकि म भन्दा माथि देश छ। शेर्पाहरू हिमाली फूल भएको बताउँदै देशको गौरवमय परिचय शेर्पा भएको दावी गरेका छन्। किराँतीले भने, शेर्पाहरूले देशलाई विश्व सामु चिनाएको मात्रै छैनन्, उनीहरू संस्कृतिका धेरै धनी छन्। पर्यटन क्षेत्रमा शेर्पाहरू जति चिनिए उनीहरूको संस्कृतिलाई अझ उजागर गरेर पर्यटनसँग जोड्न सक्नुपर्छ, उनको भनाइ छ।
कोरियन भाषा परीक्षा EPS फागुन 7 गतेदेखि हुने भएको छ। EPS Korea शाखाले एक सूचना जारी गर्दै फागुन 7 गतेदेखि परीक्षा सञ्चालन गर्ने जनाएको छ। परीक्षा राष्ट्रिय व्यावसायिक परीक्षण प्रतिष्ठान भैँसेपाटीमा हुनेछ। परीक्षामा mobile phone, electronics dictionary, smart watch लगायतका कुनै पनि विद्युतीय संचारका साधनहरू परीक्षा हलभित्र पूर्णतः निषेध गरिएको छ। परीक्षामा चिट कपी गरेको तथा अन्य अवाञ्छित गतिविधि गरेको भेटिएमा परीक्षा रद्द गर्नुको साथै 4 वर्षसम्मका लागि परीक्षामा समावेश हुन निषेध गरिएको EPS कार्यालयले जनाएको छ। तोकिएको परीक्षा समयभन्दा 1 घण्टा अभागै परीक्षा हलमा ओरिएन्टेसन सुरु हुनेछ। ओरिएन्टेसन र बायोमेट्रिक भेरिफिकेसन गरी उपस्थित हुनुपर्नेछ। निर्धारित समयमा उपस्थित नभएमा परीक्षामा सहभागी नगराइने कार्यालयले जनाएको छ। परीक्षा सञ्चालन मिति भन्दा एक दिन अभागै आफ्नो सिट अनुसार EPS कार्यालयमा बायोमेट्रिक रजिस्ट्रेसनको लागि उपस्थित हुनुपर्नेछ। परीक्षाको दिन यो बायोमेट्रिक परीक्षा केन्द्र भैँसेपाटीमा भेरिफाई हुने कार्यालयले जनाएको छ। सन् 2023 का लागि उत्पादनमूलक क्षेत्रतर्फका लागि आवेदन आह्वान गरिएको थियो, जसमा 1,64,716 जनाले आवेदन दिएका थिए, जसमा पहिलो पटक आह्वान गरिएकोमा 1,43,812 जनाले आवेदन दिएका थिए। त्यसपछि पानी जहाज निर्माण क्षेत्रका आवेदनकर्ताका लागि आह्वान गरिएकोमा 20,904 जनाले आवेदन दिएका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आम नागरिकमा सरकारप्रति धेरै गुनासो रहेको बताएका छन्। पत्रकारसँग कुराकानी गर्दै समाज यात्राका क्रममा आफूले प्रत्यक्ष रूपमा नागरिकका गुनासो सुन्ने अवसर पाएको बताएका हुन्। उनले भरे सुशासन सेवा प्रवाहको सन्दर्भमा संविधान निर्माण लगायतका महत्वपूर्ण कुरा टुङ्गिसकेपछि महसुस गर्ने खालको परिवर्तन हुन्छ भन्ने लागेको हो, त्यो प्राप्त गर्न नसकेकोमा जनताको गुनासो छ। उनले भने, आम नागरिकका साना साना माग समेत पूरा हुन नसकेको जनगुनासो आफूले पाएको उनले बताएका छन्। महामन्त्री थापाले जुन कुरा सरकारले गर्न सक्ने कुरा छन्, सामान्य हिसाबले गर्न सकिने कुरा पनि नगरेको देख्दा त्यसबाट निराशा सिर्जना भएको बताएका छन्। स्रोत साधनको अभावले गर्दा गर्न नसकेको ठूला कुरा स्वाभाविक भएको भन्दै उनले अहिले सबै खालको अनुकूलता भएको समयमा गर्न सकिने काम पनि नभएकोमा नागरिकले गुनासो गरेको बताएका छन्। पूर्वाधार बनिसकेपछि लाभ लिने कुरामा हामी सबै चुकेको अनुभूति भएको उनको भनाइ थियो। उनले भने, पूर्वाधार बनेको तर समयमा पूरा गर्न नसक्दा सिंगो नेपालभरिको ठेक्का प्रणालीको समस्या हुलाकी राजमार्गमा देखियो। यस कारणले गर्दा लगानी भए पनि लाभ लिन नसकेको देखिन्छ। देशभरका महासमिति सदस्य केही अनुभव बोकेर काठमाडौँ आउँदा महासमितिको बैठकमा यी विषयमा छलफल हुने महामन्त्री थापाले बताएका छन्। निर्वाचनपछि गठबन्धन गर्दा राम्रो हुने भन्दै उनले निर्वाचन अघिको गठबन्धन उपयुक्त नहुने देखिएको टिप्पणी पनि गरेका छन्। भर्खरै बजारमा आएको कट्टा हानिदिन्छु बोलको गीत चोरी गरेर गायिका एलिना चौहानको आवाजमा सार्वजनिक गरिएको आरोप लागिरहेका बेला स्वयं एलिनाले नै नयाँ खुलासा गरेकी छिन्। एलिनाले कट्टा हानिदिन्छु बोलको गीत चोरी भएको आरोप लगाउने विश्वराम कार्कीमाथि नै सिर्जनाको चोरीको आरोप लगाएकी हुन्। सामाजिक सञ्जालमा एक भिडियो सार्वजनिक गर्दै एलिनाले मोहन साउदको 5 वर्षभन्दा धेरै अघिको गीतबाट शिवरामले चोरी गरेको आरोप लगाएकी हुन्। मोहन सिंहको स्वर रहेको उक्त गीत लेखक पनि उनै हुन्। अब धेरै बोलिस भने कट्टा हानिदिन्छु भन्ने शब्दवाली मोहन सिंहको गीतमा सुनिन्छ भने विश्वरामको गीतमा धेरै बढी बोलेपछि कट्टा हानिदिन्छु सुनिन्छ भन्ने लहै पनि उस्तै उस्तै सुनिन्छ। एलिनाले यो विषय सार्वजनिक गरेपछि समर्थकहरूले विभिन्न कमेन्टमा टिक्का टिप्पणी गरेका छन्। कतिपयले यसबारे अनावश्यक झगडा गर्न नहुने भनेका छन् भने कतिपयले पोल खुल्ने क्रम जारी रहेको टिप्पणी गरेका छन्। यो विषयमा गायक कार्कीले नेपाल प्रतिलिपि अधिकार रजिस्टरको कार्यालयमा उजुरी समेत दिएका थिए। कार्कीले आफ्नो गीत हुबहु कपी गरेर नेत्र अर्यालको शब्द र एलिनाको आवाजमा ओबी राईमाझी युट्युब च्यानलबाट ल्याएको उजुरीमा उल्लेख गरेका थिए। आफूले गायिका एलिनाको स्वरमा सार्वजनिक गरेको गीत विश्वराम कार्कीको गीतसँग संयोगले थोरै मात्र मिलेको ओबी राईमाझीले बताउँदै आएका थिए। तर राईमाझीको कुरासँग गायक कार्कीले असहमति जनाउँदै आएका थिए। कार्कीले विरोध गरेको गीतमा गायिका एलिनाको स्वर रहेको छ भने नेत्र अर्यालको शब्द खेम चेन्सुरीको संगीत छ। गीतको भिडियो आशमा विश्वकर्मा र ओबी राईमाझीको नृत्य छ। भिडियो निर्देशक रामजी लामिछानेले गरेका हुन्।
राष्ट्रिय सभाका सांसद वामदेव गौतमले राष्ट्रपति उपराष्ट्रपति निर्वाचनमा निर्वाचन आयोगले दण्डनीय अपराध गरेको आरोप लगाएका छन्। महिला र पुरुष राष्ट्रपति र उपराष्ट्रपति हुने संवैधानिक व्यवस्थालाई गलत अर्थ लगाएर सत्तारूढ गठबन्धनसँग आत्मसमर्पण गरेर त्यसको निर्वाचन गराएकाले निर्वाचन आयोगले नेपाली जनतामाथि ठूलो अत्याचार गरेको जिकिर पनि गरेका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद गौतमले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सो निर्वाचनमा संविधानको गलत अर्थ लगाएर निर्वाचनलाई वैधानिकता दिएकाले त्यसको भागीदार आफै बन्नुपर्ने समेत बताएका छन्। राष्ट्रपति र उपराष्ट्रपतिमा महिला र पुरुष दुवै हुनुपर्ने 2072 सालको निर्वाचनको नजिरलाई लत्याएर निर्वाचन आयोगले सो निर्वाचनमा गलत निर्णय लिएको सांसद गौतमको भनाइ थियो। उनले त्यस अवसरमा संविधानको व्याख्या गर्ने काम नगर्न पनि निर्वाचन आयोगलाई सचेत गराएका छन्। उनले भने, अहिले भएको गठबन्धन अगाडि निर्वाचन आयोगले आत्मसमर्पण गरेको छ र यसमा कसैले मुद्दा हालेको छैन र यो वास्तवमा दण्डनीय अपराध भएको छ। गलत व्याख्या गरियो। अब एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त विषय पनि के हो भने नजिर बसिसकेपछि कानूनमा दोधार चाहिँ हुन सक्दैन। 2072 सालको राष्ट्रपति निर्वाचनमा नजिर बसिसकेको छ। संविधानमा भनिएको व्यवस्था के हो भन्दा एकजना पुरुष र एकजना महिला हुनै पर्छ, त्यसमध्ये एउटा फरक समुदायको हुनुपर्छ भन्ने हो। महिला र पुरुष अनिवार्य छ, तर यो दुईवटा मध्ये एउटै समुदायको हुनु हुँदैन, दुईवटा समुदायको हुनुपर्छ भन्ने हो र त्यो नाजिर बसिसकेको छ। यस्तो अवस्थामा निर्वाचन आयोगले नै त्यो निर्वाचन गरायो। त्यसो हुँदाखेरि निर्वाचन आयोग त्यसको भागी छ। कुनै बेला हामीले मूल्याङ्कन गर्दाखेरि इतिहासमा उल्लेख हुँदाखेरि पनि निर्वाचन आयोगले ध्यान दिएन, अन्धो भयो उनको भनाइरहेको छ। आउँदो वर्ष 2081 सालमा 34 दिन सार्वजनिक बिदा हुने भएको छ। गृह मन्त्रालयले नेपाल राजपत्रमा प्रकाशित गरेको बिदा सूची अनुसार 2081 साल वैशाख 1 गतेदेखि चैत मसान्तसम्म 27 दिन पर्व बिदा र 7 दिन दिवसको बिदा गरी 34 दिन सार्वजनिक बिदा परेको छ। राजपत्रमा प्रकाशित सूचना अनुसार महिला कर्मचारीका लागि हरितालिका तीज पर्व बिदा दिएको छ। यस्तै जितिया मनाउने महिला कर्मचारीले जितिया पर्वको बिदा पाउँछन्। शिक्षण संस्थाहरूमा वसन्त पञ्चमीमा थप बिदा हुन्छ। काठमाडौँ उपत्यकामा विभिन्न जात्राका लागि थप 4 दिन, गौरा पर्व मनाउने क्षेत्रमा 1 दिन, सिरुवा पवनी पर्व मनाउने ठाउँमा 1 दिन सार्वजनिक बिदा छ। यस्तै अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको दिन अपाङ्गता भएका कर्मचारीले बिदा पाउँछन्। यस्तै आउँदो वर्ष वर्षभरिका शनिबार बिदा 53 दिन परेको छ। राजपत्रमा प्रकाशित बिदा सरकारी तथा गैर सरकारी क्षेत्रका लागि लागू हुन्छ। विदेशमा रहेका नेपाली नियोगहरूले सम्बन्धित देशका सार्वजनिक बिदाहरूलाई समेत हेरी बढीमा 18 दिनसम्म सार्वजनिक बिदा आफैले व्यवस्थापन र संयोजन गर्न सक्छन्। जनयुद्ध दिवसको बिदा सर्वोच्च अदालतको आदेशसँगै यस वर्षदेखि नै बदर भएको थियो। अर्को वर्षका लागि शहीद दिवस र पृथ्वी जयन्तीको बिदा थप भएको छ। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी र हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टीबीच कार्यगत एकता हुने भएको छ। कार्यगत एकताको लागि प्रगतिशील पार्टीका अध्यक्ष त्रिपाठीले प्रस्ताव गरेको लोसपा स्रोतले जनाएको छ। यस्तै कार्यगत एकता हुन गइरहेको अध्यक्ष त्रिपाठीले पनि बताएका छन्। उनले भने, लोसपा र हाम्रो पार्टीबीच कार्यगत एकता हुन्छ, यसको विषयमा प्रारम्भिक छलफल भइरहेको छ। अध्यक्ष त्रिपाठीले एकताको विषयमा अहिले कुनै छलफल नभएको भन्दै गठबन्धन बनाएर मधेसी आदिवासी जनजाति उत्पीडन समुदायका लागि संघर्ष गर्ने बताएका छन्। मधेसीको राजनीति जातिकरण, ध्रुवीकरण, भ्रष्टीकरणमा फसेको भन्दै उनले त्यसको मुक्तिका लागि यो गठबन्धनले काम गर्ने बताएका छन्। 2074मा तत्कालीन तामालोपा सद्भावना पार्टी, राष्ट्रिय मधेस समाजवादी पार्टी, मधेसी जनअधिकार फोरम, गणतान्त्रिक तराई मधेस सद्भावना पार्टी र नेपाल सद्भावना पार्टी मिलेर राजपा नेपाल संगठन हुँदा चित्त नबुझेर त्रिपाठीले महन्त ठाकुरको साथ छोडेका थिए। राजपामा 6 जनाको अध्यक्ष मण्डल थियो। त्यो अध्यक्ष मण्डलमा त्रिपाठी आफू पनि सदस्य रहने चाहना राखेका थिए, तर त्यहाँ 6 जना अध्यक्षहरू मात्र रहने भएपछि त्रिपाठीलाई बाहिर राखेको थियो। पछि उनलाई अध्यक्ष मण्डलको आमन्त्रित सदस्य पनि बनाइयो, तर उनले त्यसलाई स्वीकार गरेनन्। पोखरामा जन्मदिनमा शिक्षकलाई सरप्राइज उपहार दिन ग्याङ फाइट भएको छ। कक्षा सुरु भइसकेको थिएन, केही विद्यार्थी आएर कक्षामा ग्याङ फाइट भइरहेको खबर शिक्षकलाई सुनाउँछन्। शिक्षक आतिँदै कक्षातिर जान्छन्। सबैभन्दा बढी केही विद्यार्थीहरू झुमिएको देख्छन्। हतार हतार झुमिएका विद्यार्थी हटाउँछन्। जब सबैलाई हटाइसक्छन्, एकजना विद्यार्थी उठेर फूलको बुकी उनको हातमा थमाउँछन् अनि गुन्जिन्छ, ह्याप्पी बर्थडे टु you.
शिक्षक भावुक हुन्छन् र विद्यार्थीलाई अंगालो हाल्न थाल्छन्। अहिले यो भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। नेपाल, भारत लगायत विभिन्न देशका सेलिब्रेटीहरूले उक्त भिडियो आफ्नो सञ्जालमा पोस्ट गरेका छन्। भिडियो हो पोखराको लामाचौर स्थित गण्डकी बोर्डिङ स्कुल कक्षा 12 को विद्यार्थीहरूले गत शुक्रबार आफ्नो गुरुको जन्मदिन भव्य रूपमा मनाए। त्यसैलाई खिचेर सञ्जालमा पोस्ट गरिदिए। गत शनिबार जन्मदिन भएका फिजिक्स शिक्षक सुजन लम्साललाई शुक्रबार उनीहरूले फरक शैलीबाट जन्मदिनको शुभकामना दिए। तर जन्मदिन मनाउने र भिडियो बनाउनेमा मात्रै यो घटना सकिँदैन। यसमा शिक्षक विद्यार्थीहरू बीचको गाढा प्रेम छचल्किएको छ। भिडियो पछि धेरैले शिक्षक विद्यार्थीको सम्बन्धबारे खुलेर प्रशंसा गरेका छन्। विद्यार्थीहरूले आफ्नो मनपर्ने गुरुको जन्मदिन विशेष बनाउन पूर्व योजनाका साथ कार्यक्रम गरेको बताए। शिक्षककै प्रेरणाले रचनात्मक रूपमा शिक्षकको जन्मदिन मनाइएको एक विद्यार्थी सनम गुरुङ बताउँछन्। सरले हाम्रो जन्मदिन र अरू विशेष दिनहरू पनि विशेष रूपमा मनाइदिनुहुन्छ। ट्रेन्ड चाहिँ सञ्जालहरूबाट लिएका हौं, तर ट्रेन्ड फलो गर्नका लागि मात्र यो इभेन्ट गरेका होइनौं, उनले भने। सुजन सर हाम्रो प्रेरणा हुनुहुन्छ। उहाँको पढाउने तरिका फरक छ। आजको दिनसम्म उहाँसँग हामीलाई कहिल्यै डर लागेन, साथी जस्तो बनेर सिकाउनु भयो। 12 कक्षाको अन्तिम परीक्षा आउन धेरै समय छैन, त्यसैले बढीमा एक महिना मात्रै हो। ब्याचका विद्यार्थी त्यहाँ रहन्छन्। त्यसैले हामी पनि आफ्नो विद्यालय जीवनलाई सधैँभरि सम्झना योग्य बनाउन केही भिडियोहरू बनाइरहेको उनले सुनाएका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।